नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो नेपालको सेयर मार्केट हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 13 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण जानकारी पाउन सक्नुहुनेछ। भनिन्छ, तपाई अहिले सही तरिकाले इन्भेस्ट गर्नुभयो भने त्यो इन्भेस्टले तपाईलाई भविष्यमा फाइनेन्सियल फ्रिडम बन्नको लागि तपाई एउटै काम अरूको अन्डरमा 8 to 5 अर्थात् 8 घन्टा काम गर्नु, 12 घन्टा काम गर्नु जरुरी छैन। किनभने संसारमा जति पनि मानिसहरूले आफू फाइनेन्सियल रूपमा फ्रिडम भए ती काम गरेर होइनन्, तिनीहरूले आफूसँग भएको पैसालाई इन्भेस्ट गरेर भएको हुन्छ। त्यसैले तपाई पनि आफ्नो फाइनेन्सियल फ्रिडमको लागि केही तरिकाहरू खोज्दै हुनुहुन्छ भने, केही नयाँ गर्न चाहनुहुन्छ भने तपाईले आफूसँग भएको पुँजीलाई सुरक्षित गर्न खोजिराख्नु भएको छ र आफूसँग भएको पुँजीले थप पुँजी कमाउनको लागि अझ भनौँ कम्पाउन्डिङ तरिकाले पैसा कमाउन चाहनुहुन्छ भने तपाईले पक्कै पनि सेयर मार्केट पनि एउटा तपाईको महत्त्वपूर्ण भूमिका अर्थात् महत्त्वपूर्ण पार्ट बन्नेछ। त्यसकारणले यो महत्त्वपूर्ण भिडियोमा तपाईहरू सामु यो सेयर मार्केटमा कसरी लगानी गर्ने र कसरी तपाईले यसमा के के कुराहरू हुन्छ, के के टर्म्सहरू हुन्छ भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्छ। किनभने लर्निङ भित्र पनि अर्निङ हुन्छ, तर दुनियाँमा धेरैजसो मानिसहरू लर्निङ गर्न खोज्दैन। डाइरेक्ट उनीहरूले पैसा खोज्छन्, डाइरेक्ट उनीहरूले आफ्नो पैसालाई बढी बनाउन खोज्छन्। यसको कारणले, यसको हतारको कारणले कुनै पनि कुरा लर्न नगरिकन कुनै पनि क्षेत्रमा हाम फाल्दा उसँग भएको पैसा पनि जाने र उसको सम्पूर्ण कुराहरू डुब्ने गर्दछ। जसरी समुद्रमा तपाई कुनै पनि कुरा तपाई तैरिन चाहनुहुन्छ भने, समुद्रमा तपाई मजाले यात्रा गर्न चाहनुहुन्छ भने सुरक्षित साथ यात्रा गर्नको लागि तपाईले एउटा बोट चाहिन्छ तपाईलाई, अर्थात् सिप चाहिन्छ। त्यसरी नै तपाई पनि यो सेयर मार्केटको दुनियाँमा सफल बन्न चाहनुहुन्छ भने, किनभने यो सेयर मार्केट भनेको एउटा ठुलो अथाह समुद्र हो। यसबाट तपाईले आफूलाई चाहिने जति पानी निकाल्न सक्नुहुन्छ यदि तपाईसँग कला छ भने, यदि तपाईसँग ज्ञान छ भने। तर जब तपाईसँग कला छैन, ज्ञान छैन, कुनै पनि कुरा लर्निङ छैन भने यो समुद्रमा डुब्न पनि सकिन्छ है। त्यसैले त हामीले सुन्छौँ यही समुद्र अर्थात् यही सेयर मार्केटमा मानिसहरूले घरबार डुबाएका, यही सेयर मार्केटबाट मानिसले आफूसँग भएको सम्पूर्ण पुँजी गुमाएर अन्त्यमा आत्महत्यासम्म पुगेका धेरै उदाहरणहरू हामी भेट्न सक्छौँ। त्यसकारणले यस्तो समस्याबाट बच्नको लागि अहिले नै तपाईले यस्तै किसिमका अडियो बुकहरू, यस्तै किसिमका भिडियोहरूले पक्कै पनि केही राहत मिल्नेछ। मलाई पूर्ण विश्वास छ कि तपाई यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि सेयर मार्केटको विभिन्न टर्म्सहरू, विभिन्न किसिमका कुराहरू चाहिँ पाउनु हुनेछ। आउनु सुरु गरौँ। ब्रोकर छनौट। ब्रोकर छनौट भनेको के हो त? ब्रोकर अर्थात् दलाल भनेको धितोपत्र बोर्डबाट सेयर कारोबार गर्न इजाजत प्राप्त संस्था हुन्। यिनलाई धितोपत्र व्यवसाय पनि भनिन्छ। ब्रोकरले धितोपत्र बोर्ड तथा नेपाल स्टक एक्सचेन्जले बनाएको ऐन, नियम तथा निर्देशिकाभित्र रहेर काम गर्छन्। ब्रोकर कम्पनीको लागि शाखा उपत्यका बाहिरका प्रमुख सहर जस्तो विराटनगर, पोखरा, बुटवल, धरान, धनगढी, नारायणगढमा पनि खुलेको छन्। इजाजत पत्र नम्बर अनुसार ब्रोकरलाई नम्बर उपलब्ध गराएको हुन्छ। कम्पनी 1 नम्बर ब्रोकर 49 नम्बरको इजाजत पत्र प्राप्त कम्पनी 49 नम्बर ब्रोकर। तर यो नम्बरले कुनै राम्रो वा नराम्रो सेवा प्रदान गर्ने सङ्केतलाई भने जनाउँदैन। सेयर बजारमा कारोबार गर्ने लगानीकर्ताले ब्रोकर कम्पनीको नामभन्दा पनि नम्बरलाई बढी प्रयोग गर्ने गर्छन्। नेपाल स्टक एक्सचेन्जले पनि कारोबारमा खरिदकर्ता र विक्रेता ब्रोकरको पहिचान सोही नम्बरबाट गरिरहेको हुन्छ। इजाजत प्राप्त ब्रोकर संस्था मार्फत बाहेक अन्य कसैबाट पनि सेयर कारोबार गर्नु वा गराउनु गैर कानुनी मानिन्छ। त्यसैले दुईजना बसेर एक आपसमा सेयर किनबेच गर्न सकिँदैन। ब्रोकर कम्पनीमा गएर आफूले चाहेको कम्पनीको सेयर खरिद बिक्री गर्न आदेश दिन सकिन्छ वा ब्रोकर कहाँ गई खोलिएको अनलाइन खाताको प्रयोग गरी अनलाइन मार्फत आफै पनि कारोबार गर्न सकिन्छ। कुनै कम्पनी विशेष कारोबारका लागि कुनै अलग्गै ब्रोकर तोकिएको हुँदैन, पाइँदैन। ब्रोकरले आफू आफ्नो परिवार तथा कर्मचारीको नाममा सेयर किनबेच गर्न पाइँदैन। सेयर किनबेच गर्नु परे नेपाल स्टक एक्सचेन्जको पूर्व स्वीकृति लिनुपर्छ, किनभने ब्रोकरको सिद्धान्त ग्राहकको आदेश बमोजिम जति सक्दो कम मूल्यमा खरिद गरिदिने र बढी मूल्यमा बिक्री गरिदिने प्रयास गर्नु नै हो। आफैले कारोबार गरे पनि उद्देश्य त्यही हुन्छ। हरेक ब्रोकरले कारोबार गर्ने तरिका एउटै हुन्छ, तर यिनले ग्राहकलाई दिने सेवाको गुणस्तरीयमा भने फरक पर्छ। यसकारण धेरै लगानीकर्ताको एउटा जिज्ञासा हुन्छ, ब्रोकर कम्पनी कसरी छनौट गर्ने? यो एउटा जटिल काम पनि हो। अन्तर्राष्ट्रिय बजारमा दुई प्रकारका सेवा प्रदान गर्ने ब्रोकर हुन्छन्। पूर्ण सेवा ब्रोकर, जसलाई हामी फुल सर्भिस ब्रोकर, र छुट ब्रोकर, जसलाई डिस्काउन्ट ब्रोकर पनि भनिन्छ। पूर्ण सेवा ब्रोकर। पूर्ण सेवा ब्रोकर भनेको के हो त? जसलाई हामी फुल सर्भिस ब्रोकर पनि भनिन्छ। यी ब्रोकरले लगानीकर्तालाई आवश्यक सबै प्रकारका सबै सेवा प्रदान गर्छन्। यिनले खरिद बिक्रीको मात्र काम नगरी आफ्नो अलग्गै अनुसन्धान विभाग, रिसर्च डिपार्टमेन्ट पनि खडा गरेका हुन्छन्, जसको काम सूचना लिने र निरन्तर बजार तथा कम्पनीको विश्लेषण गर्ने, लगानीकर्ताको पोर्टफोलियो बनाइदिने र खरिद बिक्री गर्न सल्लाह सुझाव दिने हुन्छ। पूर्ण सेवा प्रदान गर्ने ब्रोकरले कारोबार कमिसन बाहेक विश्लेषण गर्न वित्तीय परामर्श सेवा प्रदान गरे बापत अलग्गै शुल्क दिने गर्छन्। छुट ब्रोकर, जसलाई हामी डिस्काउन्ट ब्रोकर भनिन्छ। छुट ब्रोकरले लगानीकर्तालाई विश्लेषण, अनुसन्धान र परामर्श सेवा प्रदान गर्दैन। यी कम्पनीले कमिसन लिएर ग्राहकको आदेश बमोजिम खरिद बिक्री सेवा मात्र प्रदान गर्छन्। नेपालमा दुई किसिमका ब्रोकरको कल्पना गरिएको छैन। खरिद बिक्री सल्लाह दिने नहुने तथा विज्ञापन गर्न नपाइने जस्ता विषयले यहाँको सम्पूर्ण ब्रोकर छुट ब्रोकर अन्तर्गत पर्छन्। यिनले केवल खरिद बिक्री सेवा मात्र प्रदान गर्छन्। ब्रोकर छनौट। ब्रोकर छनौट गर्नु निकै जटिल कार्य हो। यो सेवामा आधारित व्यवसाय भएकोले सेवाको गुणस्तरीयमै ब्रोकर राम्रो र नराम्रो भन्ने भर पर्छ। एउटा व्यक्तिले राम्रो महसुस गरेको सेवा अर्को व्यक्तिलाई नराम्रो लाग्न सक्छ। आज राम्रो देखिएको भविष्यमा नराम्रो पनि हुन सक्छ। एकपटक कारोबार गरिएको वा सुरुमा कारोबार गरेको ब्रोकर नै सधैँको लागि सेवा प्रदायक हुन्छ भन्ने छैन। ब्रोकर परिवर्तन गर्न सकिन्छ। धेरै लगानीकर्ताको अपेक्षा ब्रोकरले सूचना दियोस्, कम्पनी छानिदियोस् र खरिद बिक्री पनि गरिदियोस् भन्ने हुन्छ। तर नेपालमा ब्रोकरले यस प्रकारले सेवा दिएको पाइँदैन र यस प्रकारको व्यावसायिक पनि देखिँदैन। आफ्नो घर र कार्यालय नजिकको ब्रोकर कार्यालय छनौट गर्नु राम्रो हुन्छ। यसको अर्थ चाहेको अवस्थामा ब्रोकर कार्यालय पुग्न सकियोस्। ब्रोकरको सेवा लिँदा ब्रोकर कार्यालयका कर्मचारीको बोलीचाली र व्यवहार महत्त्वपूर्ण हुन्छ। खोजेको सूचना दिने र सहयोगी व्यवहार देखाउने ब्रोकर छान्नु राम्रो हुन्छ। छनौटको क्रममा ब्रोकरको पुँजी र दैनिक गर्ने कारोबार पनि हेर्नुपर्छ। पुँजी धेरै भएको ब्रोकर र दैनिक औसतमा बढी कारोबार गर्ने ब्रोकर राम्रो मानिन्छ। तुलनात्मक रूपमा अन्य ब्रोकरभन्दा दैनिक बढी कारोबार गर्ने ब्रोकरका ठुलो लगानीकर्ता तथा धेरै लगानीकर्ताको भिड हुन्छ। तर यस्ता ब्रोकरको खराब पनि हुन सक्छ। नयाँ तथा सानो पुँजीको लगानीकर्ता उनीहरूको सेवाको प्राथमिकता नपर्न सक्छ। नेपाल स्टक एक्सचेन्जले कारोबार गरिसकेपछि समयमा हिसाब किताब साफसाफ गर्न नसक्ने ब्रोकरलाई राफसाफ नगरेसम्म कारोबार गर्नबाट वञ्चित गर्ने गर्छ, जसलाई ब्रोकर आउट पनि भनिन्छ। कतिपय ब्रोकर कम पुँजीको कारण समयमा हिसाब किताब राफसाफ गर्न नसकेर बारम्बार कारोबार पुँजीको कारण हैन समयमा हिसाब किताब राफसाफ गर्न नसकेर बारम्बार कारोबार गर्नबाट वञ्चित भइरहेका हुन्छन्। ब्रोकर आउट भएको सूचना नेपाल स्टक एक्सचेन्जले कारोबार सुरु गर्नु अघि हरेक दिन वेबसाइटमा राख्ने गर्छ। कारोबार गर्नबाट बारम्बार वञ्चित भइरहने ब्रोकरको पहिचान गरी तिनबाट कारोबार गर्नबाट बारम्बार वञ्चित भइरहने ब्रोकरको पहिचान गरी तिनबाट कारोबार नगर्नु नै राम्रो हुन्छ, किनकि खरिद बिक्री गर्न नचाहेको दिन ब्रोकर कारबाहीमा परे कारोबार हुन सक्दैन। ब्रोकर आउट भएका कारण कारोबार गर्नबाट वञ्चित हुनुपर्ने जोखिमलाई कम गर्न पनि सेयर कारोबार गर्दा कम्तीमा पनि दुईवटा ब्रोकर कम्पनीका कारोबार खाता खोल्नु राम्रो हुन्छ। कतिपय ब्रोकर कम्पनीले तपाईँको आवश्यकता नबुझी केही कम्पनीको सूची अगाडि तिर्छाई सेयर किन्न जबरजस्ती गरिरहेका हुन्छन्। तपाईँको यस्तो अनुभव गर्नुभयो भने ती ब्रोकर तपाईँको छनौटमा पर्दैनन्। यसबाट के बुझिन्छ भने ऊ तपाईँको आवश्यकताभन्दा धेरै उसको स्वार्थ पूर्ण गर्नमा तत्पर देखिन्छ। कमिसन लागतका आधारमा पनि ब्रोकर छनौट गर्न सकिन्छ, तर नेपालमा कानुनले कमिसन दर कारोबारको आधारमा निश्चित प्रतिशत तोकिएको छ। कानुनले कमिसन दर कारोबारको आधारमा निश्चित प्रतिशत तोकिदिएको छ। जुनसुकै ब्रोकर कहाँ गए पनि कमिसन दर एउटै हुन्छ। कुनै ब्रोकरले कमिसन छुट दियो र असल व्यवहार देखायो भने त्यो पनि राम्रै मानिन्छ र ब्रोकरको व्यवहारमा पनि मैले सेयर मन्त्र किताबमा फरक तरिकाले उल्लेख गरेको छु, त्यसबाट पनि तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। कारोबार खाता, जसलाई हामी ट्रेडिङ एकाउन्ट पनि भनिन्छ। सेयर कारोबार गर्न हरेक लगानीकर्ताले ब्रोकर कम्पनीमा कारोबार खाता अनिवार्य खोल्नुपर्छ। यो खाता बिना कारोबार गर्न सकिँदैन। खाता खोल्न नागरिकताको फोटोकपी र एक प्रति फोटो आवश्यक पर्छ। नाबालकको हकमा संरक्षकको फोटो, नागरिकताको फोटोकपी र नाबालकको जन्म दर्ता आवश्यक हुन्छ। एउटा ब्रोकर कम्पनीमा खोलेको खाताले अर्को ब्रोकर कम्पनीमा कारोबार गर्न सकिँदैन। एकभन्दा बढी ब्रोकर कम्पनीबाट कारोबार गर्ने भए प्रत्येकमा अलग्गै खाता खोल्नुपर्छ। खाता खोल्न ब्रोकरले ग्राहक परिचय विवरण फर्म उपलब्ध गराउँछ। यो विवरण व्यक्ति र संस्थाका लागि अलग्गै उपलब्ध हुन्छ, जसका लागि कुनै निःशुल्क अर्थात् शुल्क तिर्नु पर्दैन। यो विवरण फारम ब्रोकरको वेबसाइटबाट डाउनलोड गर्न सकिन्छ। कारोबार खाता खोलिसकेपछि भविष्यमा गरिने हरेक कारोबारको विवरण सोही खातामा रहन्छ वा मेरो सेयरको कारोबार ट्रान्ज्याक्सनबाट पनि हेर्न सकिन्छ। ब्रोकर कम्पनीबाट समय समयमा कारोबार विवरण लिन पनि सकिन्छ। कारोबारमा बन्देज, जसलाई हामी ट्रेडिङ ब्यान्ड भनिन्छ। धितोपत्र व्यवसाय, धितोपत्र दलाल, धितोपत्र व्यापारी तथा बजार निर्माता नियमावली 2064 अनुसार धितोपत्र दलाल कम्पनी तथा उक्त कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख, प्रतिनिधि, कर्मचारी तथा निजहरूको सगोलमा रहेका एका घरको परिवारको सदस्यको लागि ब्रोकर कम्पनी स्वयंले धितोपत्र खरिद वा बिक्री गर्न पाउँदैन। उनीहरूले अर्को ब्रोकर मार्फत पनि नयाँ नियमको निकायको स्वीकृति लिएर कारोबार गर्न सकिन्छ। खरिद बिक्री आदेश, जसलाई हामी बाई सेल अर्डर। सेयर खरिद बिक्री गर्नु अघि लगानीकर्ताले ब्रोकरलाई आदेश दिनुपर्छ वा अनलाइन मार्फत आफै पनि खरिद बिक्री गर्न सकिन्छ। ब्रोकरलाई दिने आदेश लिखित, मौखिक, इमेल, टेलिफोन, मोबाइल अथवा एसएमएसको पनि माध्यमबाट दिन सकिन्छ र ब्रोकरलाई दिएको आदेशमा समय उल्लेख नगरेमा एकपटक दिएको आदेश 15 दिनसम्म कायम राख्न सक्छ। धितोपत्रको खरिद बिक्री गर्दा आदेश कसरी दिने, कति मूल्य राख्ने, कसरी राख्ने आदि भन्नेमा पनि लगानीकर्तामा अन्यल देखिन्छ। अझ सेयर बजारमा भर्खर प्रवेश गर्ने लगानीकर्तामा यो अन्यल बढी रहन्छ। नेपाल स्टक एक्सचेन्जले तोकेको आदेश फर्म मार्फत सेयर खरिद बिक्री आदेश दिँदा निश्चित मूल्य, अधिकतम मूल्य, न्यूनतम मूल्य र सदस्य दलालको उपयुक्त ठानेको मूल्य मध्ये कुनै एउटा उल्लेख गर्नुपर्ने हुन्छ। खरिद बिक्री आदेश निम्न प्रकारका दिन वा आफै राख्न सकिन्छ। बजार आदेश, जसलाई हामी मार्केट अर्डर पनि भनिन्छ।
लगानीकर्ताले धितोपत्रको मूल्य नतोकी ब्रोकरलाई दिइने वा अनलाइन मार्फत राखिने खरिद बिक्री आदेशलाई बजार आदेश भनिन्छ। बजारमा चलेको मूल्यमा किनिदिनु वा बेचिदिनु भनेर दिइने वा बजारमा चलेको मूल्यको किनबेच गर्ने गरी दिइने वा राखिने आदेशलाई बजार आदेश भनिन्छ। वा बजारमा तत्काल कतिमा बिक्रीमा वा खरिदमा छ सोही मूल्यमा किनबेच गर्नु अघि बजार आदेश भनिन्छ। आदेश फर्ममा मूल्य उल्लेख नगरी ब्रोकरले उपयुक्त ठानेको मूल्यको छनौट गरेमा यो बजार आदेश अन्तर्गत पर्छ। बजार आदेशमा खरिद बिक्री गर्न ब्रोकर स्वतन्त्र हुन्छ। पैसा अत्यन्तै आवश्यक छ र तत्काल बिक्री गर्नुपर्ने भए सेयरको मूल्य नतोकी बजार आदेश दिइन्छ। बजारमा कुनै राम्रो कम्पनीको सेयर अभाव छ जसको मूल्य भविष्यमा बढ्ने सम्भावना छ भने पनि बजार आदेश दिइन्छ। कम्पनी अत्यन्त खराब छ जसको सेयर राखे थप नोक्सान हुने सम्भावना छ भने मूल्य नतोकी बजारमा चलेको मूल्यमा बिक्री गर्ने आदेश दिइन्छ। बजार बढ्ने या घट्ने सम्भावना छ भने पनि मूल्य नतोकी बजारमा चलेको मूल्यमा किन्न या बेच्न आदेश दिइन्छ। कति मूल्यमा किन्ने वा बेच्ने भन्ने थाहा नहुने वा बजारबारे कम जानकारी लगानीकर्ताले बजार आदेश बढी दिने गर्छन्। बजार आदेशमा ब्रोकरले बजारमा उपलब्ध मूल्यमध्ये राम्रो मूल्यमा कारोबारको कोसिस गर्छ। यस्ता आदेश तत्काल कार्यान्वयनमा आउँछन्। यसको अर्थ बजार आदेश दिँदा तत्कालै सेयर खरिद बिक्री हुने सम्भावना बढी हुन्छ। सीमा आदेश, जसलाई हामी लिमिट अर्डर पनि भनिन्छ। सीमा आदेशमा लगानीकर्ताले खरिद वा बिक्री आदेश दिँदा मूल्य तथा समय दुवै तोक्न सक्छ। यति मूल्यमा पाए किन्छु वा बेच्छु भनेर दिइने वा राखिने आदेशलाई सीमा आदेश भनिन्छ। त्यसैले सीमा आदेश शर्तसहितको आदेश हो। उदाहरणको लागि सानीमा बैङ्कको सेयर बढीमा 500 रुपियाँमा खरिद गरिदिनु। यसको अर्थ खरिदकर्ता सानीमा बैङ्कको सेयरलाई 500 रुपियाँभन्दा बढी तिर्न चाहिरहेको छैन। बजारमा सानीमा बैङ्कको सेयर मूल्य 500 वा त्योभन्दा तल आए मात्र ब्रोकरले खरिद गर्छ। त्यसैले सीमा आदेश कार्यान्वयनमा आउँछ नै भन्ने निश्चित हुँदैन। यस्तै सानीमा बैङ्कको सेयर कम्तीमा पनि 500 रुपियाँमा बिक्री गरिदिनु। यो आदेश अनुसार विक्रेता सानीमा बैङ्कको सेयर 500 रुपियाँभन्दा कम बिक्री गर्न चाहँदैन। सेयरको मूल्य 500 रुपियाँ वा त्योभन्दा बढी भएमा बिक्री हुन्छ। मूल्य बढेर 500 रुपियाँ नपुगेमा बिक्री हुँदैन। नियमित बजार हेर्ने तथा बजार विश्लेषण गर्ने, छोटो समयमा नाफा लिन चाहने लगानीकर्ताले यस प्रकारको आदेश दिन्छन् वा राख्छन्। सीमा आदेश योजनाबद्ध लगानीको तरिका हो। विवेकी लगानीकर्ता आफू विश्लेषण गर्छ र ब्रोकरलाई किनबेचको लागि सीमा आदेश दिन्छ वा अनलाइन मार्फत आफै राख्छ। घाटा रोक्ने आदेश, स्टप लस र अर्डर। किनेको मूल्यभन्दा सेयरको मूल्य तल गएमा नोक्सान हुन्छ। मूल्य निरन्तर घट्दै गएमा नोक्सानी बढ्दै जान्छ। यस्तो नोक्सानी रोक्न किनेको मूल्यभन्दा कति तल गएमा सेयर बिक्री गर्ने भन्ने निर्णय गरी बिक्री गर्न दिएको आदेशलाई घाटा रोक्ने आदेश भनिन्छ। उदाहरणको लागि 500 रुपियाँको दरले किनेको सानीमा ब्याङ्कको सेयर मूल्य घट्दै गयो भने 10% भन्दा बढी नोक्सान नबेहोर्ने हो भने 450 रुपियाँमा बिक्री गर्न ब्रोकरलाई आदेश दिइन्छ वा प्रणालीमा राखिन्छ। मूल्य घट्दै गयो र 450 मूल्यमा झऱ्यो भने ब्रोकरले बिक्री गर्छ वा आफै बिक्री हुन्छ। नोक्सान थप बढ्नबाट यही रोकिन्छ र प्रति सेयर 50 रुपियाँ वा खरिद मूल्यको 10% भन्दा बढी अल्पकालीन कारोबार सर्ट टर्म ट्रेडरले घाटा आदेश राख्छन्। घाटा रोक्ने आदेश भनेको जोखिम सीमित गर्ने आदेश पनि हो। कति मूल्य घटेपछि बिक्री गर्ने भन्नेमा सबैलाई समान नियम लागू हुँदैन। उमेर, आम्दानी, सम्पत्ति, पेसा र विगतको अनुभव, वैवाहिक जीवनअनुसार जोखिम वहन गर्ने क्षमता फरक हुन्छ। नाफा लिने आदेश, टेक प्रफिट अर्डर, यो बिक्री आदेशसँग सम्बन्धित छ। सेयर किनेपछि मूल्य बढेमा कति नाफा आएपछि बेच्ने भन्ने निर्णय गरेर ब्रोकरलाई यो आदेश दिइन्छ वा आदेश थप राखिन्छ। उदाहरणको लागि लगानीमा 10% नाफाको लक्ष्य राखिएको छ भने 500 रुपियाँको दरले किनेको सेयरको मूल्य 550 रुपियाँ पुगेपछि बिक्री गर्ने आदेश दिइन्छ। सेयर मूल्य बढेर 550 रुपियाँ नपुग्न्जेल ब्रोकर चुप लाग्छ र मूल्य 550 वा त्योभन्दा माथि गएमा बिक्री गर्छ। अल्पकालीन कारोबारले यस्तो आदेश बढी प्रयोग गर्छन्। नाफाको लक्ष्य व्यक्ति र सेयर खरिद गर्दा लगाएको पुँजीको लगायत अनुसार फरक फरक हुन सक्छन्। उदाहरणको लागि 12% ब्याजमा ऋण लिएर सेयरमा लगानी गरिएको भए नाफाको लक्ष्यमा कम्तीमा पनि 12% हुनुपर्छ।
बैङ्कमा 5% ब्याज पाइरहेको खातामा पैसा झिकेर सेयरमा लगानी गरेको भए सेयरमा कम्तीमा पनि 5% नाफा हुनुपर्छ। बिना ब्याजको पैसा भए नाफाको लक्ष्य अझ कम हुन सक्छ। रद्द नगरुन्जेल ठिक आदेश, गुड it cancelled order. लगानीकर्ताले एकपटक दिएको आदेश रद्द नहुन्जेल कायम रहिरहने आदेश हो यो। सामान्यतया अति राम्रो कम्पनीको सेयर खरिद गर्न यस प्रकारको आदेश दिन सकिन्छ। सेयर नपाउन्जेल कोसिस गरिरहन पनि ब्रोकरलाई यस्तो खरिद आदेश दिन्छ। अति खराब कम्पनीको सेयर बिक्री गर्न पनि यो आदेश दिन्छ। सेयर बिक्री नहुन्जेल बिक्री गर्ने कोसिस गरिरहन्छ पनि ब्रोकरलाई यस्तो आदेश दिने गरिन्छ। यस्ता आदेशका पनि समय अवधि हुने गर्छन्। जस्तो अमेरिका र क्यानाडामा यो आदेश 90 दिनसम्म सक्रिय हुन्छ र यो अवधिमा पनि सेयर किनबेच नभए आदेश स्वत रद्द हुन्छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूको बाँकी पल शुभ रहोस्। जय महाकाली। धन्यवाद।